साथीहरू नमस्कार, यहाँहरू सबैजनालाई मेरो च्यानलमा स्वागत छ। साथीहरू, आज म चिया टिप्न आएकी छु। यहाँ तल कफी बारी पनि छ पछाडिपट्टि हैन। यो चिया चाहिँ अब झन्डै झन्डै पानी परेको परेकै गर्यो, त्यही भएर हुर्किन हुर्किन लागिसकेको छ। त्यही पनि म चाहिँ टिप्न आएकी छु आज। अनि बर्खाको बेला चाहिँ एकदमै चाँडै चाँडै हुने रहेछ कि यो चिया। अनि यो चाहिँ चिया चाहिँ धेरै चाहिँ छैन, घरमा चाहिँ होस् खानको लागि हुन्छ, अनि किन्नु चाहिँ पर्दैन। तर यो चाहिँ मेरो घर होइन साथीहरू, यहाँहरूलाई पहिले पनि भनेको थिएँ म मामा घर जान्छु जान्छु जाँदैछु भनेर भिडियोहरू पनि बनाउने गरेकी थिएँ होइन। म मामा घरमै बस्छु अनि बिदा हुँदाखेरि चाहिँ जान्छु, तर यसपालि चाहिँ म गइनँ, अस्तिको हप्तै गएको। अनि बर्खाको याम पनि छ नि त, सो म अब हिँडेर जानुपर्छ। कहिले कहिले चाहिँ यसो गाडीमा जान्छु, भनेको बेला पाउँदैन, हट्याएको बेला मात्रै चढ्छ नि त। सो म हिँड्दै जान्छु। सो मम्मीले पनि नआऊ भन्नुहुन्छ। अनि साथीहरू, अहिले चाहिँ म यहाँ माथि तल अलिकति थियो होइन, हौ त्यो टिपिसकेर म यहाँ माथि आएकी छु। यसमा चाहिँ ठिकै रहेछ, तल चाहिँ हुर्किसकेको थियो। अनि यसमा चाहिँ अस्ति मामा माइजूहरूले काट्नु भएको थियो कि, त्यो काटिदिनु भएको थियो, त्यो हुर्केर गइसकेको। अनि राम्रै पलाएको रहेछ, मुना पनि राम्रो रहेछ। अनि तर है अलिक धेरै भएर आज चाहिँ मलाई दिनभरि जस्तो लाग्ने जस्तो लाग्यो मलाई है। फेरि हातले टिप्नुपर्छ, अलिक ढिलो हुने कि, मेरो हातै ढिलो चल्ने हो या चिया टिप्नको लागि ढिलो नै हुन्छ त्यो त थाहा भएन, तर मलाई चाहिँ एकदमै समय लाग्यो। यति टिप्नको पनि यति धेरै समय लागिरहेछ मलाई। अनि साथीहरू, यहाँको मौसम चाहिँ कस्तो छ भने छिनमै के गर्ने त खुल्ला हुने, छिनमै धुम्म हुने। झन् अहिले त बर्खाको मौसम समय छ, कति धुम्म हुन्छ, कति दिन घामै लाग्दैन है, कपडा नसुकेर यस्तो हुन्छ। अनि हुन त मलाई यस्तै वातावरणहरू मनपर्छ। यहाँ हेर्न सक्नुहुन्छ, अझै पनि साँझको समय हुन लागिसक्यो, अझै म चियाबारीमै छु है, उसो डुम्मै छ। अनि अहिले चाहिँ म टिपिसकेर आएको, यहाँ देख्न सक्नुहुन्छ यहाँहरूले। म नाङ्लोमा खलाउँदैछु। यहाँ हेर्नुहोस्, यहाँ चाहिँ दुई नाङ्लो मैले टिपेँ साथीहरू। ओके साथीहरू, यहाँहरूले यतिन्जेल हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै म बिदा हुन्छु। हस् त, बाई।